यहाँहरू सबैजनालाई जय मसीह। आजको फेरि यो नेपाली बाइबल सर्वे क्लासमा स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी सबैजना आफ्नो मनलाई तयार गर्दै आजको यो क्लासको निम्ति हामी प्रार्थना गरेर अगाडि बढ्नेछौँ। प्रभु, हामी तपाईँको नाउँलाई धन्यवाद दिन्छौँ। स्तुतिको योग्य, महिमाको योग्य र आदरको योग्य तपाईँ प्रभु हुनुहुन्छ। विशेष गरी प्रभु, आज बिहानी बेलुकीको समयमा प्रभु फेरि हामी यो वचन सिक्नलाई र तपाईँको वचनलाई प्रभु मनन गर्दै अगाडि बढ्नलाई हामीले प्रभु यो अवसर पाएका छौँ। धन्यवाद दिन्छौँ प्रभु तपाईँको अनुग्रहको निम्ति। विशेष गरी आजको यो क्लासलाई तपाईँको हातमा दिन्छौँ। हामी आफैलाई तपाईँको हातमा दिन्छौँ। जतिजना सुन्नुहुनेछ युट्युबमा आएर अनलाइनमा प्रभु तपाईँ परमेश्वरले उहाँहरूलाई पनि लिनुहोस् र आफ्नो अनुग्रह प्रदान गर्नुहोस्। आजको क्लासको सुरुदेखि आखिरीसम्मको समयमा तपाईँको अगुवाई राख्नुहोस्। तपाईँको विशेष प्रभु नियन्त्रण हाम्रो जीवनमा, हाम्रो बिचमा, हाम्रो मध्यमा तपाईँ गर्नुहोस् भनी प्रार्थना गर्छौँ। धन्यवाद गर्दछौँ प्रभु सबै कुराको लागि र हल समय तपाईँको हातमा राख्दै माग्दछौँ ख्रिस्ट येशूको नाउँमा, आमेन। अहिले हामी निर्वासन पछिका घटनाहरू हेर्दैछौँ। माथि हेडिङमा तपाईँ देख्नुहुन्छ निर्वासन पछिका घटनाहरू। अब हिजोको क्लासमा अलरेडी मैले तपाईँहरूलाई बताएँ निर्वासन पछि के के भएको थियो, कस्तो कस्तो चरणमा कुन कुन व्यक्तिद्वारा यहुदीहरू आफ्नो देशमा फर्किआएका थिए भन्ने कुराहरू मैले तपाईँहरूलाई अलरेडी बताइसकेको छु। अनि आज अझै अहिले पनि हामी पुस्तकभित्र पसिसकेका छैनौँ। अझै हामी ओभरअल बाहिर बाहिरबाट नै निर्वासन पछिका घटनाहरूलाई हामी हेर्दैछौँ। भोलिको क्लासदेखि हामी फेरि पुस्तकभित्र प्रवेश गरेर सर्वे गर्ने कोसिस गर्नेछौँ। अनि अहिले चाहिँ हामीले हेर्दाखेरि यहाँ विशेष गरी आज हामीले फोकस गर्ने कुरा चाहिँ के भन्दाखेरि यहाँ चाहिँ फारस साम्राज्य भन्ने बित्तिकै तपाईँको मनमा अब स्पष्ट भइसकेको छ। पहिले बेबिलोन साम्राज्य थियो। हामीले त्यहाँका सम्राटहरूको बारेमा हेऱ्यौँ ताकि कुन घटना कुन समयमा भएको थियो भन्ने कुरा बुझ्न हामीलाई सजिलो भयो। अब अहिले बेबिलोन साम्राज्यलाई फारसले जितिसकेको छ, त्यसकारण अब अस्तित्वमा चाहिँ फारस साम्राज्य छ। आजको क्लासमा हामी केही कुराहरू हेर्नेछौँ, किनभने पुस्तकभित्रको इतिहास बुझ्नलाई यो सम्राटको समयकाल हेर्नुपर्ने आवश्यकता हुन्छ, किनभने हरेक घटनाहरू राजाहरूको मितिसँग जोडिएको छ। अब हामीले सबैभन्दा पहिला के हेर्दै थियौँ मितिहरूमा? यहुदाका राजाहरूको मिति हेऱ्यौँ, इसरायलका राजाहरूको मिति हेऱ्यौँ। किन त्यो मिति हेरेको? उनीहरूको मिति पढेर हामीलाई केही आशिष मिल्ने त होइन, तर त्यो मिति पढ्दाखेरि चाहिँ हामी त्यो मितिसँग जोडेका घटनाहरू बुझ्न सक्छौँ भन्ने उद्देश्यले नै हामीले उनीहरूको समयकाल पढेको, उनीहरूको नाम पढेको। त्यस्तै अब अहिले हामी एजरा, नहेम्या, एस्तर, हाग्गै, जकरिया, मलाकी यो छवटा पुस्तक बुझ्नको लागि यहाँभित्र धेरै इतिहासहरू छ, त्यसलाई समझ्नको लागि चाहिँ यो फारसका सम्राटहरूको बारेमा र खास गरी उनीहरूले कुन समयदेखि कुन समयसम्म शासन गरेका थिए त्यो बुझ्यो भने त्यताको कुराहरू बुझ्न हामीलाई स्पष्ट हुने गर्दछ। फारसका सम्राटहरू मतलब फारस साम्राज्यका मुख्य सम्राटहरू भनेको चाहिँ अब 9 जना छन्। त्यसमा बाइबलमा उल्लेखित मुस्किलले 3-4 जना मात्रै छन्, त्यो हामी हेर्दै जानेछौँ। वास्तवमा फारस साम्राज्यको अस्तित्व भनौँ अब निर्वासन पछिका घटनाहरू बाइबलमा चाहिँ 539देखि 331सम्म हामी पाउँछौँ। अब 33सम्म नहेम्या फर्केर आएको छ, तर अब यो हेर्नुहोस् अन्तिम राजाको 331सम्म भएकोले हामी यही बुझ्न सक्छौँ कि 539देखि 331 बिसीसम्म चाहिँ कसको साम्राज्य छ? फारस साम्राज्यको छ। उता हामीले बेबिलोनको हेरेका थियौँ। बेबिलोन साम्राज्य 627देखि 539सम्म भयो भने यता फारसको चाहिँ 539देखि 331सम्म भएको हामी पाउँदछौँ। अब हामीले यहाँ विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो सम्राटहरूको बारेमा चाहिँ अब कति चाहिँ अब बाइबलमा समेटिएको थियो, जस्तै उदाहरणको लागि अब निर्वासपछिका घटनामा 400, अघि मैले सायद 331 भने माफ गर्नु होला, 431, 433, 32, 31 यतिको बिचसम्मको कुरा हामी मलाकीको पुस्तकमा पाउँछौँ। सो त्यतिसम्मको समयमा भनेपछि तपाईँले यहाँ हेर्नु पर्यो 431सम्ममा कसले शासन गर्दै थियो त? हेर्नुहोस् त यहाँ अर्थशास्त्र प्रथम, किन उसले 465 देखि 424सम्म गरेको थियो। सो मलाकीको अब एजराको पुस्तक सुरु हुँदा कोरेस राजा थियो, मलाकीको पुस्तकमा आउँदाखेरि अर्थशास्त्र प्रथम भन्ने राजा आउँदछ। यो कारणले म तपाईँलाई डेटहरू बताउँदैछु। सो पहिलो राजाको नाम के छ हेर्नुहोस् त, पहिलो राजाको नाम हो कोरेस। ओके, कोरेस भन्ने सम्राटले फारस साम्राज्यमा सबैभन्दा पहिले चाहिँ राज्य गरेको हामी पाउँदछौँ। अब कोरेसको समयमा के भएको थियो अलरेडी हामीले हेरिसकेका छौँ, एकदमै मैले तपाईँहरूलाई यो विषयमा स्पष्ट बनाइसकेको छु। कोरेसले चाहिँ अब ऊ अन्य जाति राजा हो, अन्य जाति सम्राट हो, तर उसले चाहिँ के गर्यो भन्दाखेरि यहुदीहरू जो नबुकदनेसरले आफ्नो देशमा बन्दी बनाएर ल्याएको थियो, उसले चाहिँ त्यो सबै मानिसहरूलाई आफ्नो देशमा फर्किजानलाई अनुमति दिँदैछ। सो एउटा कुरा बुझ्नुहोस्, प्रभुको जब प्रभुको आत्माले कुनै व्यक्तिलाई चलाउनुहुन्छ त्यसको कडाभन्दा कडा मन पनि नम्र हुन सक्छ। हालेलुया। सो येशूले के भन्नुहुन्छ, परमेश्वरले के भन्नुहुन्छ वचनमा? बदला लिने काम या कुनै पनि कुरालाई नियन्त्रण गर्ने काम मेरो हो, तिम्रो काम चाहिँ आफ्नो शत्रुहरूलाई के गर्नु, क्षमा गर्नु र उनीहरूको लागि प्रार्थना गर्नु हो। कतिचोटि हामी आफै मानिसको मन बदल्न खोज्छौँ। याद गर्नुहोस्, यो संसारमा कसैले पनि कसैको मन बदल्न सक्दैन। We cannot change people heart. Okay, हामी मानिसको हृदयलाई बदल्न सक्दैनौँ। Only God can change your heart and my heart, because he has a power, he has a wisdom to deal, how to deal, he knows better than us. So परमेश्वरले मात्र के गर्न सक्नुहुन्छ? हृदयलाई बदल्नुहुन्छ। हितोपदेशमा के भनिएको छ? परमेश्वर राजाहरूसँग कुरा गर्ने परमेश्वर, परमेश्वरले जता चाहनुहुन्छ त्यता राजाको हृदयलाई मोड्न सक्नुहुन्छ। He can drive, he can divert king's heart whatever he wants, wherever he wants. जहाँसुकै जस्तोसुकै प्रभु चाहनुहोस् त्यस्तै राजालाई उहाँ लान सक्नुहुन्छ। सो यहाँ हामी त्यही देख्छौँ, एउटा अन्य जाति शासक हो कोरेस। यो यहुदी पनि होइन, यसले प्रभुलाई आदर पनि गरेको छैन, तर पर्टिकुलर यो समयमा प्रभुको आत्माले के गर्यो? कोरेसलाई चलायो। तपाईँलाई मैले बाइबल सन्दर्भहरू धेरै बताएँ, यशायाह 45:1मा, एजरा 1:1-4मा, अनि दोस्रो इतिहास 36 अध्यायको आखिरी हिस्सामा हामीले त्यहाँ सबै ठाउँमा कोरेसको बारेमा लेखिएको छ। सो उसले चाहिँ शासन गरेको अवधि भनेको 539देखि 529सम्म। हेर्नुहोस् त, 500 कोरेसले शासन गरेको समय जम्मा 10 वर्ष, 539देखि 529। यो 10 वर्षको समयमा उनले धेरै राम्रो काम गरेको हामी पाउँदछौँ। तर यद्यपि he was not a Jews, he was not a Christian, he was a Gentile king, but he did whatever he had done, he done according to the will of God. Okay, दोस्रो राजाको नाम हो क्याम्बिसियस। अब क्याम्बिसियसको बारेमा बाइबलमा हामी पाउँदैनौँ, तर जब हामी हिस्ट्री पढ्छौँ, हिस्ट्रीमा हामी देख्छौँ फारसका सम्राटहरूमा क्याम्बिसियसको नाम पनि आउँदछ। क्याम्बिसियसको शासनकाल चाहिँ 529देखि 522सम्म, लगभग 7-8 वर्ष उनले शासन गरेको हामी पाउँदछौँ। अब उनले के के काम गरे we don't know, अब इतिहासमा पढ्यो भने पाउँछ, तर बाइबलसँग रिलेटेड नभएकोले अब त्यो इतिहासमा के भयो भनेर भनिरहन आवश्यकता छैन। जुन सम्राटहरूले बाइबलको इतिहासमा उनीहरूको नाम आएको छ, उनीहरूको काम आएको छ, त्यसलाई हामी भन्नेछौँ, मैले बताउनेछु। अब त्यसमा क्याम्बिसियसले गरेको काम हामीलाई थाहा छैन। तेस्रो राजाको नाम हो दारा प्रथम। हेर्नुहोस्, दारा प्रथम। अब दारा प्रथमले चाहिँ लामो समयसम्म फारसमा साम्राज्यमा उनले सम्राट भएर शासन गरेको हामी पाउँछौँ। 522देखि 486 बिसीसम्म। 522देखि 486 भनेपछि यता 22 यता 14, लगभग 40 वर्ष उनले के गरे? शासन गरे। 40 वर्षसम्म उनले काम गरे। अब दारा प्रथमको समयमा के भएको थियो भन्दाखेरि चाहिँ हामीले हेर्दाखेरि उनीहरूको समयकालमा चाहिँ विशेष गरी यो जुन यहुदीहरू चाहिँ मन्दिर निर्माण गर्नलाई यता आएका थिए, त्यो समयमा धेरै रुकावटहरू आयो। अहिले हामी नेक्स्टमा यसलाई हेर्नेछौँ, त्यो बेलामा अझै म डिटेलमा बताउनेछु। यो एकदम क्लियरली तपाईँ बुझ्नुपर्छ इतिहास। त्यो समयमा चाहिँ के भयो भन्दाखेरि आसपासका मानिसहरूले मन्दिर बनाउन नदिने भए। हेर्नुहोस् है, जब परमेश्वरको केही काम गर्नको लागि हामी जमर्को गर्छौँ, धेरै टाढाकोबाट विरोध आउँदैन, आसपासकोबाट। यही यहाँ भएको छ। यहुदीहरूलाई अब शत्रु राज्यले समेत मन्दिर बना भनेर पठाउँदैछ, तर आसपासमै भएको आफ्नो सराउन्डिङ प्लेसेसमा भएका मान्छेहरूले नै के गर्न थाले? They were standing against Jews and they stopped, they were trying to stop to rebuild the temple of God. परमेश्वरको मन्दिरलाई फेरि निर्माण गर्ने कुरामा उनीहरूले रुकावट ल्याउँदैछन्। धेरै रुकावट आएको छ। जब एजराको पुस्तकमा पढ्छौँ धेरै धेरै रोकिएको छ। अहिले म त्यो बताउँछु। तर अर्थशास्त्र जो दारा प्रथम छ, दारा प्रथमको समयमा चाहिँ उनले के गर्दैछन् भन्दाखेरि त्यो रोकिएको कुरालाई उनले अगाडि बढ्नको लागि अनुमति पनि दिँदैछन्। जो छिमेकीहरूले रुकावट ल्याउँदैछ त्यससँग नडराऊ, राजा नै तिम्रो साथमा खडा छ, तिमी किन अरूसँग डराउँदैछौ? हालेलुया। आज म उत्साहित हुँदैछु यो वचनले। कतिचोटि मानिसहरूको भनाइ, मानिसहरूको खेदो, मानिसहरूको क्रिटिसाइजिङ सुन्दाखेरि मन हताश हुन्छ, तर मेरो लागि र तपाईँको लागि पनि प्रभुको वचन, if the king is standing for our side, then we do not worry about others. We do not need to afraid with people because the power is in king's hand. अधिकार चाहिँ, शक्ति चाहिँ राजाको हातमा छ। अनि परमेश्वर आफै भन्नुहुन्छ, म तिम्रो साथमा खडा छु। Why are you afraiding? Why are you looking people? Just look at me and go ahead what I have revealed you to do. Hallelujah. के तपाईँ तयार हुनुहुन्छ प्रभुले तपाईँलाई दिनुभएको काम पुरा गर्नको लागि, परमेश्वरलाई हेरेर अगाडि बढ्नको लागि? मानिस त धेरै खडा हुन्छन्, उनीहरूले तपाईँलाई अगाडि बढ्नको लागि सपोर्ट गर्नुको साटो तपाईँलाई गिराउने, तपाईँलाई थिचेर, तपाईँलाई एउटा ढक्कन, एउटा भाँडोभित्र बन्द गरेर ढक्कन लगाएर तपाईँको कहानी त्यहीँ खतम गर्ने मानिसको इच्छा छ। अनि याद गर्नुहोस्, यो चाहिँ बाहिरबाट एकदम विरोध गर्ने खुङ्खारहरूले यो गर्दैन। यो चाहिँ तपाईँलाई प्रेम गर्ने, तपाईँको नजिकको सर्कलमा भएकाहरूले नै गर्ने कुरा हो। ओके, तर राजाले, म तपाईँलाई यही सन्दर्भ बताउँदैछु, म जे पनि भन्दैछु बाइबलसँग रिलेटेड कुरा भन्दैछु। दारा भन्ने राजाले यहुदीहरूलाई उत्साह दिँदैछ कि तिमीहरू अगाडि बढ, go ahead, do what God wants to do. परमेश्वर जे गर्न चाहनुहुन्छ तिमीहरू त्यो गर। Nobody will disturb you. Okay, so हामी देख्छौँ चौथो राजाको नाम छ आहासुरस। अब आहासुरसको बारेमा तपाईँ पनि जान्नुहुन्छ। आहासुरसको शासनकाल 486 देखि 465 बिसी, 486 देखि 465। अब आहासुरसको समयमा के भयो त भन्दाखेरिलाई हामी देख्छौँ एस्तरको पुस्तक, ठुलो पुस्तकभित्र हामी आहासुरससँग सम्बन्धित घटनाहरू हामी देख्छौँ। आहासुरसले रानी, एउटा अर्फन, एउटा पिता नभएको टुहुरीलाई, एस्तरलाई उनले रानी घोषणा गर्छन् र त्यहाँनिर यहुदीहरूको जीवन सङ्कटमा हुन्छ। शत्रुले यहुदीहरूलाई नाश गर्नलाई षड्यन्त्र बनाएको थियो। अनि त्यो समयमा रानीले अहासुरसलाई गएर बिन्ती गर्छिन् र त्यो समयमा राजाले रानीप्रति फेभर देखाउँदछन्। सो अनि यहुदीहरूको जीवन त्यहाँ बचाइएको हामी पाउँछौँ। अनि अहासुरसको समयमा लेखिएको छ दुई ठाउँमा एस्तरको पुस्तकमा कि भारतसम्म, कुश देशदेखि लिएर भारतसम्म मादी फारस साम्राज्यको प्रभुत्व थियो, उनीहरूको आधिपत्यता भएको हामी देख्दछौँ। सो अहासुरस एउटा फेमस राजा बाइबलमा है, एस्तरको पुस्तकमा। त्यसपछि पाँचौँ राजाको नाम हो, फारसको राजाको नाम अर्थशास्त्र प्रथम। अब यो प्रथम भन्ने यसकारण आउँदैछ किन पछि दोस्रो तेस्रो पनि आउँदैछ। अर्थशास्त्र प्रथमको समयकाल चाहिँ 465 देखि 424 सम्म हामी पाउँदछौँ। 465 देखि 424 मा उनले शासन गरेको हामी पाउँदछौँ। निकै अब उनको समयमा चाहिँ हामी देख्छौँ को थियो भन्दाखेरिलाई त्यो समयमा चाहिँ नहेम्याको कुराहरू आउँछ। ओके, यही अर्थशास्त्र प्रथमको समयमा नै कसको कुरा आउँछ? नहेम्याको कुराहरू आउँछ। नहेम्याले चाहिँ राजाको दरबारमा मध्य टक्र्याउँथ्यो अनि त्यसरी उनी चाहिँ राजाको अनुमति लिएर राजाको सहायतामा उनी यरूशलेम फर्किआएका थिए। हामी पछि ओभरअल त्यो कुरालाई हेर्ने नै छौँ जब नहेम्याको पुस्तकमा आउँछौँ। बस आज तपाईँलाई जानकारी बताउँदैछु। अनि छैटौँ फारसको सम्राट हो दारा दोस्रो। यहाँ प्रथम थियो दारा प्रथम, यहाँ दारा दोस्रो आउँदैछ। त्यो चाहिँ 424 देखि 408 सम्म उनले शासन गरेको हामी पाउँदछौँ। अब उनको बारेमा बाइबलमा छैन, किनभने हेर्नुहोस् मैले लेखिदिएको डेट माथि 431 भनौँ, अब 431 सम्मको कुरा हामी पाउँछौँ मलाकीको पुस्तकमा। त्यो पछि यताको कुराहरू बाइबलमा लेखिएको छैन। तर हामी जब मलाकीको पुस्तक सकिन्छ त्यसदेखि येशूको जन्मको समय यानि कि बप्तिस्मा दिने यूहन्नाको समयसम्मको 400 वर्षको एउटा इन्टरमिडिएट टाइम, अब एक प्रकारले बीचको समय हैन, हाफ टाइम भनौँ न, पुरानो नियम र नयाँ नियमको बीचमा जुन इन्टरमिडिएट हुन्छ त्यो समयको कुराहरू हामी हेर्ने नै छौँ। यो एकदम एक्साइटेड हुनेवाला छ, तपाईँ विचार गर्नुहोस्, किनभने त्यो बाइबलमा लेखिएको छैन। त्यो 400 वर्षमा इतिहासमा के के घटना घटे त, जो क्रिस्चियन र विश्वाससँग, यहुदी विश्वाससँग जुडेका घटनाहरू हामी हेर्नेछौँ। तर त्यसको लागि अझै 10-12 एपिसोड पछि हामी त्यहाँ आइपुग्नेछौँ। तर याद गर्नुहोस्, क्लासहरू यो एपिसोडहरूलाई मिस नगर्नुहोस्। मिस गर्नुभयो भने घाटा तपाईँलाई हुन्छ, मलाई हुँदैन। ओके, सो दारा दोस्रोले 424 देखि 408 मा शासन गर्यो। सातौँ राजाको नाम हो अर्थशास्त्र दोस्रो। अघि यहाँ अर्थशास्त्र प्रथम थियो, अब यहाँ दोस्रो आयो। 408 देखि 358 सम्म उनले शासन गरे। अनि अर्थशास्त्र तेस्रो पनि आउँदैछ, 358 देखि 338 सम्म उनले शासन गरे। त्यसपछि अन्तिममा नवौँ राजा छ, फारसको अन्तिम राजा दारा तेस्रो। दारा प्रथम, दारा दोस्रो, दारा तेस्रो, 338 देखि 331 सम्म उनले शासन गरे। अल क्लियर? सबै बुझ्दै हुनुहुन्छ भन्ने आशा छ। ओके, यो अलिकति अब यो सबै कुराहरू हामी सर र बाइबल पढ्दा बुझ्दैनौँ, तर यसरी लिस्ट बनाएर एकपछि अर्को हेर्दाखेरि चाहिँ सजिलो पर्दछ। ओके, अब हामी यता नेक्स्टतिर जाउँ। अब यो तपाईँले मनमा राख्नुहोला, सक्नुहुन्छ भने नोट पनि गर्नुहोला, एउटा डायरीमा यो सबै लेखेर राख्नुभयो भने धेरै सजिलो पर्छ तपाईँलाई अहिले पछिको पुस्तकहरू बुझ्न। अब यता हामी यरुबाबेलको नेतृत्वमा जब मानिसहरू पहिलो चरणमा 539 बिसीमा यहुदाबाट आउन सुरु गरे, त्यो समयमा के के भयो मोटामोटी, विशेष गरी यरुबाबेलको जिम्मेवारी यही थियो कि उसले यहुदामा आएर मन्दिर बनाउनु पर्ने थियो। ओके, उसले एउटा मन्दिरलाई निर्माण गर्नुपर्ने थियो भने अब त्यो मन्दिर निर्माणको काममा कतिको सहजता भयो, कतिको उनीहरूले त्यसलाई अगाडि बढाउन सके भन्ने कुरा हामी आज हेर्नेछौँ र भोलिदेखि हामी फेरि निर्वासन पछिका पुस्तकहरू जो छ त्योभित्र हामी प्रवेश गर्नेछौँ। अब यरुबाबेलको नेतृत्वमा हामीलाई थाहा छ 539मा उनीहरू हिँड्न सुरु गरे, 538तिर आइपुगे होइन। अब जा भन्ने बित्तिकै आउने कुरा पनि भएन, सबै प्रि प्लानको साथमा आउनु पर्यो। भनाइको त 538 बिसीसम्ममा उनीहरू यहुदामा आइसकेका थिए, यरुबाबेलको नेतृत्वमा आएका समूहहरू यहुदीहरू। अनि पहिलो उनीहरूको काम थियो, के काम थियो भन्दाखेरि उनीहरूले गरेको पहिलो काम चाहिँ मन्दिरको जग उनीहरूले बसालेका छन्। ओके, मन्दिरको जग चाहिँ के गरेको छ? बसालिएको छ। कहिले? 537मा। अब तपाईँले एजराकै पुस्तकमा यो पढ्नुपर्ने हुन्छ, भोलिपर्सि हामी हेर्ने नै छौँ। 537मा उनीहरू आए, आएपछि अब तयारी गरे, कुन ठाउँमा मन्दिर थियो, कहाँ हामीले गर्नुपर्ने, कसरी गर्नुपर्ने, प्रिप्लानको साथमा मान्छेहरू नियुक्त गरेर उनीहरूले के गर्दैछ? मन्दिरको जग बसाल्दैछ, भनेको वेदी बनाउँदैछ। कुनै पनि काम गर्नु अगाडि त्यो ठाउँको लागि हामी प्रार्थना गर्छौँ। जस्तै घर बनाउनुभन्दा अगाडि जगको निम्ति प्रार्थना गर्छौँ। ओके, बिजनेस सुरु गर्नुभन्दा अगाडि त्यो ठाउँको लागि सुरु गर्ने कुराको लागि प्रार्थना गर्छौँ। खेती गर्नुभन्दा अगाडि भूमिमा राम्रो प्रशस्त उब्जानी होस्, प्रभुको आशिष रहोस् भनेर हामी प्रार्थना गर्छौँ। विवाह गर्नु अगाडि हामी प्रार्थना गर्छौँ जीवनसाथी चुन्नको निम्ति, छोराछोरीको निम्ति हामी प्रार्थना गर्छौँ, सेवकाईलाई हामी अगाडि बढाउनको निम्ति प्रार्थना गर्छौँ, हाम्रो आत्मिक जीवनको बढोत्तरीको लागि प्रार्थना गर्छौँ। त्यस्तै यहुदीहरूले मन्दिरको जग बसाल्नको निम्ति उनीहरूले प्रार्थना गरे 537मा। Okay, so they started to build the temple of God in Jerusalem. दोस्रोमा के भयो भन्दाखेरि 536देखि 537मा जग बसाले, वेदी तयार भयो। अब अलिअलि इट्टा थप्न लागेको थियो होला। 536देखि विरोध सुरु भयो, विरोधको सामना गर्नु पर्यो। 536देखि 530 लगभग 6 वर्षसम्म यहुदीहरूले मन्दिर बनाउनको निम्ति चारैतिरबाट खेदो। अघि मैले भने नि, बाहिरबाटको मान्छे होइन, उनको आसपासमा भएको सर्कलका मानिसहरूले नै यो मन्दिर किन तिमीहरूले मात्रै बनाउने, के हामी चाहिँ बुद्धिमानी होइनौँ, के हामीसँग चाहिँ प्रभु बोल्नुहुन्न? हेर्नुहोस्, मानिसहरूमा जुन एक प्रकारको प्रतिस्पर्धाको स्पिरिट छ, यो धेरै खराब स्पिरिट हो। प्रभुको राज्यमा प्रतिस्पर्धा चल्दैन। कम्पिटिसन भनिन्छ नि अङ्ग्रेजीमा। Competition is not success in the kingdom of God. यो प्रतिस्पर्धाको जुन भावना मानिसमा हामीमा आउने गर्छ, वास्तवमा यो चाहिँ संसारमा मात्रै चल्ने कुरा हो। त्यो संसारको नीति मण्डलीभित्र प्रभुको काममा हुँदैन प्रिय। प्रभुको काम चाहिँ प्रभुको बोलावटमा हुनुपर्दछ। यदि प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, मलाई बोलाउँदै हुनुहुन्छ, हामी गर्नुपर्छ। तर यहाँ के भयो? एउटा समूहलाई प्रभुले अगुवाई गर्नुभएको छ, यरुबाबेल र उनको समूहलाई। तर अर्को समूहले पनि विरोध गर्न थाले, छिमेकी मानिसहरूले पनि भन्न थाले, किन यरूशलेममै बनाउने, हाम्रो देशमा बनाउँदा हुँदैन? लजिकल्ली त ठिक कुरा हो, तर परमेश्वरको इच्छा त्यो होइन। परमेश्वरको इच्छा हो परमेश्वरले चुन्नुभएको ठाउँ यरूशलेममा नै फेरि दोबारा मन्दिर हुनुपर्छ। That was the will of God. But people are standing against the will of God. So उनीहरूले विरोधको सामना गरे तापनि काम चाहिँ पूर्ण रोकेको थिएन। विरोध पनि हुँदै थियो, त विरोध पनि गर्दै जा, म काम पनि गर्दै गर्छु भन्ने प्रकारको स्वभावमा उनीहरू काम गर्दै थिए। तर 530देखि 520मा चाहिँ एकदमै धेरै प्रेसर आउन थाल्यो। यिनीहरूले, यो विरोधी समूहले अब आफ्नो ताकतलाई मात्र नभ्याएर अरू जो फारसमा राजा थियो त्यो राजालाई समेत भन्यो कि मानिसहरू अनाज्ञाकारी हुँदैछ, उनीहरू छुट्टै राजा बनाउँदैछ, तपाईँले यो कामहरू रोक्नुहोस्, यिनीहरूलाई कमजोर बनाउनुहोस्, नत्र तपाईँहरूकै खिलाफमा यिनीहरू उठ्नेछन् भनेर झुटो रिपोर्ट शत्रुहरूले या यिनीहरूलाई विरोध गर्ने समूहले फारसमा पुर्याइदियो। त्यसपछि त राजा पनि चकित, अरे मैले त उनीहरूलाई झन् भलाइको लागि पठाएको थिएँ, तर यिनीहरू त अर्कै राजा बनाउँदैछन् भनेर केही समयको लागि काम ठप्पै भयो।
530 देखि 520 मा मन्दिर बनाउने काम रोकियो। अनि यो रोकिएको समयमा फेरि मानिसहरू के गर्न लागे? अब त्यसलाई बिर्से, यस्तो विरोध छ, हामी अब कतिसम्म विरोधको सामना गर्न सक्छौँ, बरु अब हामी आफ्नै घर बनाउन लागौँ भनेर उनीहरू आफ्नो घर बनाउन लागे। हाग्गैको पुस्तकमा पाउनुहुन्छ, तिमीहरू परमेश्वरको भवनलाई छोडेर आफ्नो सजावट गरेको, एकदमै तिमीहरू मेहनत गरेर आफ्नो घर बनाउँदैछौ, तिमीहरूको कुनै पनि काम सफल हुने छैन भनिकन हाग्गैले चेतावनी दिएको छ। अनि मलाई लाग्छ अहिलेको समयमा पनि यही कुराहरू हामी देख्छौँ। मानिसहरू प्रभुको कामलाई भन्दा पनि आफ्नो राज्यलाई, आफ्नो कुरालाई इस्ट्याब्लिस गर्नतिर लाग्दैछ। केही पनि गलत होइन, हाम्रो आफ्नो कुरा इस्ट्याब्लिस हुनुपर्छ, तर हाम्रो प्राथमिकता चाहिँ परमेश्वरको काम हो। कति मानिसहरू प्रभुको कामको निम्ति उनीहरू कहिले पनि तयार हुँदैन, तर आफ्नो निम्ति हजारौँ लाखौँ रुपियाँ उनीहरू खर्च गर्न तयार छ। प्रिय, याद गर्नुहोस्, प्रभुबाट लुटेको, प्रभुको सेवामा तपाईँले कन्जुस गरेको र तपाईँले आफ्नो लागि लगाएको कुनै पनि कुरा यो टिक्नेवाला छैन। प्रभुले त्यही कुराहरूलाई टिकाउनुहुन्छ जुन कुरा उहाँको निम्ति समर्पण गरिएको छ। आज तपाईँ र मसँग भएको कुराहरू कसको निम्ति हामी समर्पण गर्दैछौँ? हामीसँग भएको ब्याङ्क ब्यालेन्स, हाम्रो घर, हाम्रो खुबी, हामीसँग भएको सुविधाहरू, हाम्रो ट्यालेन्ट्स, हाम्रो सुन्दरता, हाम्रो बुद्धि र ज्ञान हामी के को लागि प्रयोग गर्दैछौँ? आफैलाई इस्ट्याब्लिस गर्नको लागि चलाउँदैछौँ या प्रभुको कामको निम्ति हामी यसलाई समर्पण गर्दैछौँ? नयाँ नियमको टिचिङ केवल उहाँलाई केही कुरा दिएर मक्ख पार्ने टिचिङ होइन प्रिय, यो पुरानो नियमको कुरा हो। पुरानो नियममा एउटा बलिदान चढाउनुहोस्, प्रभु खुसी हुनुहुन्छ। नयाँ नियम त्यस्तो होइन। नयाँ नियममा तपाईँको जीवन र तपाईँसँग जे छ सबै कुरा प्रभुको निम्ति उपयोगी हुनुपर्छ आवश्यकता परेको बेलामा। यदि तपाईँ यो गर्न सक्षम हुनुहुन्न भने still you are not the temple of God, you are not the usable vessel in the hands of God. परमेश्वर त्यही व्यक्तिलाई चलाउनुहुन्छ जो उहाँमा समर्पित छ। सो उनीहरूले के गर्न थाले? कामलाई रोके, विरोध आयो भनेर कामलाई रोके। प्रभुले दिनुभएको प्राइमरी टास्कलाई उनीहरूले भुलेर उनीहरू आफ्नै घर बनाउनतिर लागेको हामी पाउँछौँ। चौथोमा हामी देख्छौँ, पछि फेरि जब हाग्गै अगमवक्ताले आएर उनीहरूलाई चेतावनी दिए, तिमीहरूले गर्नुपर्छ, यस्तो भएर बस्नुहुन्न, प्रभुले तिमीहरूलाई हिसाब माग्नुहुन्छ, तिमीहरूलाई बोलाइएकै यस कारणले हो भन्ने प्रकारको कुरा भइसकेपछि चाहिँ के भयो? फेरि उनीहरूले निर्माणको काम सुरु गरेको हामी पाउँदछौँ। उनीहरूले निर्माणलाई अगाडि बढाएको हामी देख्छौँ। अनि यहाँ चाहिँ यो निर्माणको काम अगाडि बढ्दाखेरि चाहिँ अब 520 देखि 516 चाहिँ यो निर्माणको काम पूर्ण पनि भएको छ। हालेलुया। त्यसकारण उत्साह दिने व्यक्तिहरूको पनि खाँचो छ। अगमवक्ता हाग्गैले आएर चेतावनीको साथमा उत्साह दिए, परमेश्वर तिमीहरूको साथमा छन्, हुनुहुन्छ, शत्रुदेखि नडराओ, काम गर भनेर जब अगमवक्ताले उत्साह दिए, अनि फेरि उनीहरूले राजालाई एउटा चिठी लेखे। को राजा? दारा प्रथमलाई। त्यो चिठी लेखेपछि राजाले स्वीकृति गरे, ओके, मलाई त गलत कुरा सुनाइएको थियो, अब तिमीहरू गर, तिमीहरू क्लियर रहेछ, तिमीहरूको नियत ठिक छ, your intention is good भनेर राजाले उनीहरूलाई अनुमति दिएपछि फेरि उनीहरूले काम सुरु गरे। 20मा फेरि उनीहरूले रोकिएको काम सुरु गरे, 16मा यो कम्प्लिट भयो। यसरी 537 देखि 516 भनाइको अर्थ 20-21 वर्ष, टोटल कति वर्ष? 21 इयर्स। ओके, 21 वर्षमा काम चाहिँ कम्प्लिट भयो, एउटा मन्दिर बन्यो। अब यो मन्दिर बनिसकेपछिको कुराहरू हामी फेरि एज्राको पुस्तकमा हेर्नेछौँ। म आशा गर्छु आजको यो क्लास तपाईँको लागि जानकारीमूलक भएको छ र परमेश्वरको वचनलाई सिक्नलाई एउटा आधार भएको छ भन्ने मेरो आशा छ। सो आजको क्लासबाट प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। फेरि पनि म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, जतिजनाले यो भिडियो सुन्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, अरू धेरै व्यक्ति छन् जसले यो शिक्षा पाएको छैन, किनभने यो चर्चमा सधैँ सिकाइँदैन, चर्चमा यस्तो सिकाएर बुझ्दैन पनि। यो एउटा कोर्स हो, ट्रेनिङ हो, यसकारण यो सबै कुरा आउँदैछ। चर्चमा यो सबै डेट भन्न थाल्यो भने कसको आँखा खुल्ला रहन्छ, सबै मस्त अर्को दुनियाँमा पुग्छ। सो मलाई थाहा छ तपाईँको धेरै तपाईँका मानिसहरू, तपाईँले चिनेको विश्वासीहरूले यो शिक्षा पाएको छैन। यदि तपाईँले यो सेयर गरेर उनीहरूसम्म पुर्याइदिनु भयो, उनीहरूलाई पनि प्रेरणा दिनुहोस् कि सिक्नुहोस्, आशिषित छ भनेर भन्नुभयो भने तपाईँले पनि आशिष पाउनुहुन्छ, तपाईँको कारणले उनीहरूले पनि आशिष पाउनेछ। र यो क्लासको एउटा फल होइन, यो क्लासबाट जो फल फल्नुपर्ने थियो 30 गुणा, 60 गुणा, 100 गुणा त्यो मानिसहरूको जीवनमा फल्नेछ। So may God bless you all. भोलि हामी फेरि भेट्नेछौँ। जय मसीह। बाई।